नमस्कार, विश्वभरिबाट तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रामसार मिडिया। कार्यक्रम हो जनता जनार्दन अनि म तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रसाई एकमुष्ट स्वागत गर्न चाहन्छु देश विदेशबाट हाम्रो कार्यक्रम हेरिरहनुभएका तपाईँ सबैलाई। 120वटा स्नेहले भरिएका तपाईँका कमेन्टहरू हामीलाई गत कार्यक्रममा प्राप्त भएका छन्। कमेन्ट लेख्नुहुने तपाईँ सबैलाई धन्यवाद। साथै सामाजिक सञ्जाल मार्फत हाम्रो कार्यक्रमलाई लिङ्क सेयर गरेर साथ दिनुहुने सबैप्रति एकमुष्ट आभार व्यक्त गर्न चाहन्छु। गत कार्यक्रममा मैले नेपाल एयरलाइन्सको वाइड बडी विमान खरिद प्रकरणमा सम्भावित भ्रष्टाचारको चर्चा गरेको थिएँ। यो विषय अहिले संसदको लेखा समितिमा छलफल हुँदैछ। आशा गरौँ, कामना गरौँ कि संसदले सही निष्कर्ष निकाल्ने नै छ। अब लागौँ आजको विषयवस्तुतर्फ। एउटा साह्रै काँचो स्वभाव छ हामी नेपालीहरूको, सायद हिमाल मुनि चिसोमा जन्मेर होला। कुनै पनि विषयमा एकचोटि लहर चलेको बेला राँकिने, तात्तिने, गोर्खालीको आक्रोश प्रदर्शन गर्ने, पहाडै फोडौँला झैँ गरेर गर्जिने, अनि त्यो लहर सेलाएपछि फेरि आफू पनि सेलाएर ठन्डाराम भएर थन्किने। मैले नेताहरूको कुरा गरेको होइन, यो स्वभाव तपाईँ र म जस्ता प्रत्येक नागरिकमा छ र हाम्रो यो स्वभाव हेर्दा लाग्छ कि तपाईँ र म जस्ता नागरिकले पाउने नेता यिनै हुन्, यस्तै हुन्। हामीले ठिक्क आफ्नो औकात अनुसारका राजनीतिज्ञ पाएका छौँ हाम्रो देशमा। प्रसङ्ग हो बहिनी निर्मला पन्तको बलात्कार र हत्याको। त्यति बेला त्यो घटना घटिसकेपछि देशैभरिबाट जसरी जनलहर उर्लियो, जसरी युवा, वृद्ध, बालक, अधिकारकर्मी, महिला सबका सब प्रदर्शनमा उत्रिए, यस्तो लागेको थियो कि अब रहर नभए पनि राज्यले बाध्य भएर त्यो अपराधीलाई पाता फर्काएर हत्कडी लगाएर सार्वजनिक गर्नेछ जनताका अगाडि बाध्य भएर। तर त्यो जनलहर अहिले फेरि एकाएक सेलायो। हिजो देशैभरिबाट प्रदर्शन गरिए, आज ती सबै आवाज उठाउनेहरूको मुखमा सायद दसैँका सुकुटी र सेलरोटी मिठाईहरू भरिए, शान्त भए, सबका सब ठन्डा राम भए। हिजो तारन तार कञ्चनपुर पुगेर रिपोर्टिङ गरेर आफ्नो न्युजको, आफ्नो युट्युब च्यानलको फ्रन्ट पेज बनाएर निर्मलाको कथा प्रसारण गर्ने युट्युबरहरूका गोडामा के कैँडा लाग्यो अहिले? अहिले पनि घटना घटेको 4 महिनापछि पनि चटकेहरूले भ्रमपूर्ण हेडलाइन फैलाउन छाडेका छैनन्। निर्मलाको हत्याको खुलासा भयो, अपराधी पत्ता लाग्यो भनेर हेडलाइनमा लेखिएको हुन्छ, अनि खोलेर हेर्दा तातो न छारो केही पनि हुँदैन, उही पुरानै कुराहरू मात्र हुन्छन्। एउटी चेलीको मृत्यु भएको छ, हाम्रै घर परिवारकी कुनै चेली पनि हुन सक्थिन्, एउटी देशकी एउटी बहिनीको मृत्यु भएको छ, त्यो पनि नृशंस बलात्कार गरेर मारेर फ्याँकिएको छ, अपराधी आजसम्म पत्ता लागेको छैन। तिमीहरूको कमाई खाने भाँडो हो यो। 4 लाइन चटके हेडलाइन लेखेर एउटा मान्छेको मृत्युको संवेगको व्यापार गर्ने असल युट्युबरहरूप्रति मेरो उच्च सम्मान छ। देश र समाजको लागि अहोरात्र समर्पित हुने युट्युबरहरूमाथि मैले आक्षेप लगाउन खोजेको होइन, तर मैले त्यस्ता चटकेहरूलाई मात्र प्रहार गर्न खोजेको हुँ जो मान्छेको मृत्युमा समेत मानवीय भावना नराखिकन सस्तो हेडलाइन राखेर भ्युवर कमाउन तत्पर छन्। अनि हिजो निर्मलाको हत्याको न्याय माग्दै सडक सडकमा चोक चोकमा उत्रिएर विरोध प्रदर्शन गर्दै नारा लगाउने साथीहरू, जसले यो भन्नुभएको थियो कि अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन, अहिले त लगभग न्याय मरिसकेको स्थिति हो। राज्यले लगभग त्यो बलात्कारी सामु आत्मसमर्पण गरिसकेको स्थिति हो। न्याय मर्यो मित्रहरू, आउनुहोस् अब मरेको मुर्दा न्यायको 13 दिने क्रिया बारौँ। अनि महिला अधिकार कर्मीहरूले छठपछि सशक्त आन्दोलन सुरुवात गर्ने भनेको होइन, किन दसैँ तिहारमा किनेका लेङ्गाहरू पट्याउँदै साडीहरू मिलाउँदै फुर्सद भएन महिला अधिकार कर्मीहरूलाई? सत्ता पक्ष र प्रतिपक्ष दुवैमा प्रत्येक राजनैतिक दलमा महिलाहरूको सशक्त सङ्गठन छ। केले छेक्यो आखिर निर्मलाको न्याय माग्न ती महिला राजनीतिज्ञहरूलाई? हिजो भारतीय ज्वाइँहरूलाई पनि नागरिकता दिनुपर्छ, महिलाहरूमाथि अन्याय भयो भनेर चाहिँ 3 फिटसम्म हिल लगाएर उफ्रिने, अनि आज निर्मलाको न्यायको विषयमा नबोल्ने। केवल निर्मला पन्तको कथा होइन यो, निर्मलाको मात्र न्यायको प्रश्न होइन, यो प्रश्न हो कि हाम्रो देशको कानुन, हामीले ल्याएको आर्जेको लोकतान्त्रिक संविधान आखिर हाम्रा छोरीहरूको लागि कि बलात्कारीहरूको लागि? अनि प्रतिपक्ष आफ्नो पार्टीमा भएको गुटबन्दीबाट जनताको ध्यान हटाउनको लागि बारम्बार प्रतिपक्षी काङ्ग्रेसका नेताहरू निर्मलाको प्रश्न उठाइरहन्छन्, निर्मलाका निम्ति न्याय मागेको नौटङ्की गरिरहन्छन्। त्यति नै सदाशयता, त्यति नै मानवीय भावना, त्यति नै संवेग यदि निर्मलाको घटनाप्रति उनका पीडित अभिभावकहरूप्रति भइदिएको भए उनका बुवाले आफ्नो मानसिक स्थिति समेत गुमाउने अवस्था भइसक्दा किन प्रतिपक्षी नेताहरू कञ्चनपुर पुगेर ऐक्यबद्धता जनाएर आन्दोलनको घोषणा गर्दैनन्? किन सशक्त विरोध गर्दैनन्? किन राज्यलाई खबरदारी गर्दैनन्? लासमाथि समेत राजनीति गर्ने हुँदा हुँदा अब त सत्ता पक्ष र प्रतिपक्ष मात्रै होइन, अब त विद्रोही, आफूलाई विद्रोही भन्ने राजनीतिज्ञहरूले समेत लासमाथि राजनीति गर्न थालेछन्, बकमफुसे भाषण गर्न थालेछन् सस्तो लोकप्रियता पाउनका निम्ति। विप्लव माओवादीको जनसभामा माओवादी विप्लवका प्रवक्ता प्रकाण्डले भनेछन्, निर्मलाको हत्यारा राज्यले ल्याउन सकेन, हामी सार्वजनिक गर्छौँ। यदि तपाईँले सस्तो लोकप्रियताका लागि बकमफुसे भाषण गरेको होइन भने लौ मेरा सम्पूर्ण दर्शकहरूको तर्फबाट मेरो चुनौती भयो विप्लव कमरेड, यदि तपाईँको पार्टीले निर्मलाको हत्यारालाई सार्वजनिक गरेछ भने तपाईँहरू शान्तिपूर्ण राजनीतिमा आएको अवस्थामा प्रत्येक चुनावमा मेरो भोट तपाईँको पार्टीलाई भयो। अनि महामहिम राष्ट्रपति, गणतान्त्रिक नेपालको पहिलो महिला राष्ट्रपतिसँग एउटी बलात्कृत बालिकाका अभिभावकहरूलाई भेट्न, उनीहरूको पीडा उत्पीडन सुन्ने समय छैन रे। राजालाई पनि भेट्न पाइन्थ्यो अन्यायमा परेको अवस्थामा। कुनै बेला महान नेता मदन भण्डारी सँगसँगै महिला मुक्तिको सपना देख्ने महामहिम राष्ट्रपतिज्यूका आँखाहरूले अब सायद विलासितामा रङ्गिएर होला कि बुढेसकाल लागेर होला, अब त्यो सपना त के साँच्चीकै महिलाहरूको उत्पीडन, आँसु र लास पनि देख्न छाडेछन्। हुन त राष्ट्रपतिज्यूलाई के फरक पर्छ र एउटी गरिबकी छोरीको आर्तनाद र वेदनासँग? उहाँका आफ्ना छोरीहरू त राष्ट्रपति निवासमा सुरक्षित छँदैछन्। सुरक्षित किन? स्वयं सुरक्षाकर्मी सेनाका जवानहरूलाई जुत्ता बोकाएर तीर्थयात्रा जान्छन्। तर तपाईँ र म जस्ता आम नागरिकहरूलाई त थाहा छ नि, हामी त त्यो पीडालाई भोग्न र महसुस गर्न सक्छौँ नि। यही घटना कुनै बेला तपाईँ र मेरो परिवारमाथि पनि घट्न सक्छ र हाई प्रोफाइल भिआइपीको नाममा यस्तो बलात्कारी अपराधीलाई जोगाउन सकिन्छ। स्वयं प्रमाण लुकाउने अपराधीलाई गिरफ्तार गर्नुको सट्टा भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी बर्खास्त गरियो। आवाज उठाउनु पर्ने होइन, तर चकित नहुनुहोला, यो कास्टिङ मात्रै हो। नेपाल त्यस्तो देश हो जहाँ बलात्कारी जोगाउने प्रहरी अधिकारीलाई महामहिम राष्ट्रपतिको हातबाट पदक वितरण हुन्छ। दिल्ली राजविष्टको पालो आउन बाँकी छ। आदरणीय महिला अधिकार कर्मीहरू, महिला अधिकारको नाममा एनजिओ आइएनजिओ चलाउने महानुभावहरू, के अब पनि प्रत्येक महिला अधिकारवादी संस्थाको अगाडि निर्मलाको तस्बिर राखेर निर्मलाले न्याय नपाएसम्म महिला अधिकार सुनिश्चित हुँदैन भनेर एकजुट भएर सत्याग्रह आन्दोलन नगर्ने? एउटा प्रश्न छ मेरो राज्य चलाउनेहरूलाई, यो देश हाँक्नेहरूलाई। लोकतान्त्रिक संविधान, गणतान्त्रिक संविधान सबैको सुरक्षा सुनिश्चित गरेका छौँ भनेर चर्का चर्का भाषण गर्नुहुन्छ तपाईँहरू, तर अब राज्यले कि औपचारिक घोषणा गरिदिनु पर्यो, यो भिआइपी हाई प्रोफाइल अपराधी राज्यभन्दा ठुलो भयो, हाम्रो लोकतान्त्रिक संविधानभन्दा ठुलो भयो, यसलाई राज्यको कुनै संयन्त्रले समात्न सक्दैन भनेर कि राज्यले आत्मसमर्पण गरेको घोषणा गरिदिनु पर्यो, होइन भने सारा स्रोत साधन संयन्त्र लगाएर त्यस अपराधीलाई हत्कडी लगाएर जनताको अगाडि सार्वजनिक गर्ने हिम्मत राख्नु पर्यो, नत्र अर्को चुनावमा गाह्रो छ कमरेड। अनि हामी जस्ता आम नागरिकहरूले के अब आवाज नउठाउने यो विषयमा? के निर्मलाको सङ्घर्षको कथा, निर्मलाको विभत्स हत्याको कथा, उनका पीडित परिवारले भोगेको यातनाको कथा अब सकिएको हो? के अब शिथिल भएको हो यो घटना? के एउटा अपराधी सामु शिर झुकाइदिएको हो सिङ्गो राष्ट्रले? के हामीले यो स्वीकार गरेको हो कि अब यो अपराध कहिल्यै पार लाग्दैन? के सामाजिक सञ्जालमा बोल्न, पत्र पत्रिकाहरूमा लेख्न र युट्युबरहरूलाई के अब सामाजिक सञ्जालमा बोल्न, लेख्न, पत्र पत्रिकाहरूमा प्रकाशन गर्न र युट्युब च्यानलहरूमा प्रसारण गर्नै छाडिदिने निर्मलाको कथा? के निर्मलाको न्यायका लागि अब आवाज उठाउन छाडिदिने हो? आदरणीय दर्शकवृन्द, कार्यक्रम जनता जनार्दनको यो श्रृङ्खला आजलाई यति नै। तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो आफ्नो कमेन्टमा अवश्य लेख्नुहोला। साथै यो भिडियोलाई उत्कृष्ट लागेको खण्डमा आफ्नो सामाजिक सञ्जालबाट लिङ्क सेयर गरेर साथ दिनुहोला। यो आवाज धेरैभन्दा धेरैसम्म पुग्नु जरुरी छ। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्दै जनता जनार्दनको अर्को श्रृङ्खलामा फेरि उपस्थित हुने बाचाका साथ तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रशाई आज्ञा चाहन्छ। नमस्कार।